सम्पूर्णमा सर्वप्रथम नमस्कार। यहाँहरूलाई सम्पूर्णलाई म फेरि पनि नयाँ टिप्स ल्याएको छु। हामीले देख्न सक्छौँ, हामीले रुखबाट यो नयाँ फ्रेस आँप टिपेर ल्याएर सर्वप्रथम यो पखाल्नुपर्छ र पखालिसकेपछि हामीले यो आँपलाई कटिङ अर्थात् चिर्नुपर्छ र चिरिसकेको आँपलाई एउटा सफा कपडा वा सफा कुनै पनि चिजमा राखेर हामीले 1 देखि 3 दिनसम्म सुकाउनुपर्छ। 3 दिनसम्म सुकिसकेपछि हाम्रो आँपको सुकुटी यस्तो बन्छ। यो एकदमै राम्रो, हेर्दै पनि एकदमै मनमोहक देखिन्छ र यो सुकिसकेपछि हामीले फेरि पनि यो माडा बनाउने विधि यसरी बनाउन सकिन्छ भन्ने हो। सर्वप्रथम हामीलाई एउटा डेक्ची चाहिन्छ र ग्यास चुलो त छँदैछ। हामीलाई त्यसमा चाहिने आवश्यक सामग्रीहरू चिनी र पानी, स्वाद अनुसारको मरमसला, त्यही अनुसारको हामीले बिरे नुन अलिकति हाल्नुपर्छ र बिरे नुन हालिसकेपछि हामीले एवं क्रमले चलाउँदै जानुपर्छ। चलाउँदै हामीले छान्नी तयार गर्दै जानुपर्छ। हामीले त्यो छान्नी बनाउने क्रममा त्यो छान्नीलाई राम्रोसँग चिनीको दाना घोलोस् ताकि पछि गएर हाम्रो त्यो माडामा जमेर नबसोस् भन्ने उद्देश्यले हामीले अलिकति धेरै उमाल्नुपर्छ। उमालिसकेपछि हामीले उमाल्दै जाने क्रममा हामीले देख्न सक्छौँ, तपाईँहरूले देख्न सक्नुहुनेछ। यो अब उमालिरहेको छौँ। अब हाम्रो छान्नी उम्लिने क्रम जारी भयो। अब यो उम्लिँदै गरेको छान्नी जसरी हामीले अब अलिकति यसलाई बाक्लो बनाउनुपर्छ। बाक्लो बनाउने क्रममा उम्लिँदै उमालिराख्नुपर्छ यसरी। र उमालिसकेपछि हामीले यसलाई कलर एकदमै हेर्दा पनि खाउँ खाउँ लाग्ने बनाउने गरी हामीलाई आवश्यक मरमसला हामीले यसमा मिक्स गर्नुपर्छ। मिक्स गरेर यस्तो देखिन्छ यसको झोल अर्थात् छान्नी। र यो झोलमा हामीले अब यो हाम्रो सुकेको सुकुटीलाई हामीले फेरि पनि यो झोलमा हामीले हालेर यसलाई मिक्स गर्न सक्छौँ, ताकि यो मिक्स गर्दा हाम्रो सुकेको सुकुटीको भित्र भित्र हाम्रो स्वाद, मरमसलाको स्वाद र चिनीको स्वादहरू भित्रसम्म पसोस्। यो अमिलो भएको कारणले हामीलाई अमिलो खट्टा मिठो होस् भन्ने कारणले हामीले उमालिसक्यौँ, उमाल्दैछौँ। लगभग लगभग हाम्रो यो चाहिँ आफूले आवश्यक कतिको बाक्लो राख्ने हो त्यही अनुसारले हामीले राख्न सक्छौँ। र हाम्रो लगभग रेडी भइसकेको छ। हामीले देख्न सक्छौँ एकदमै स्वादले, आहा, तपाईँले देख्दै पनि खाउँ खाउँ लाग्ने यो हाम्रो आँपको माडा तयार भइसकेको छ। तपाईँहरूले आफ्नै घरमा बसेर यसरी आँपको माडा बनाउन सक्नुहुनेछ। तपाईँहरूले यो युट्युब च्यानलमा हेरेर बनाउन सक्नुहुनेछ।